नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद। मैले अहिलेसम्म अब मैले भने हरेक दिन 5-6 घन्टा म हरेक न्युजहरूबाट हरेकबाट स्टडी गर्छु, पढ्छु होइन, देशहरू धनी र गरिब कसरी हुन्छ भनेर। मैले यो सबै पढ्दै ल्याउँदाखेरि झन्डै 36 वर्ष भएछ। अनि 36 वर्षसम्म नै यो एमाले, काङ्ग्रेस र माओवादीले शासन गर्यो र देश कहाँ पुर्यायो भन्ने त तपाईँहरूलाई थाहा छँदैछ। 15 वर्ष अगाडि नै हात जोडेर 15 वर्ष अगाडि गभर्मेन्टमा हुने मान्छेले मैले के भनेको थिएँ भने 10 वर्षको अवधि राखिदिएर अब यो पेट्रोल डिजेलले चल्ने गाडीहरू अबको 10 वर्षपछि चाहिँ कुनै पनि नेपालमा चलाउनु पाइने छैन भनेर कानुन बनाइदिनुहोस्, अनि अरूको खुट्टामा हामी उठ्नु पर्दैन। अनि त्यो 10 वर्षभित्रमा चाहिँ जति पनि यो कन्स्ट्रक्सनमा चलाउने बाहेक, ठुल्ठुलो कन्स्ट्रक्सनमा चलाउने बाहेक डिजल पेट्रोलले कुनै पनि गाडी चलाउनु पाइने छैन भनेर कानुन बनाइदिनुहोस् र 10 वर्ष मौका दिनुहोस् भनेको थिएँ। अहिले 15 वर्ष भयो। यदि त्यसो गरेको भए यो संसारमा जे भए पनि, युद्ध भए पनि, झगडा भए पनि, तेल महँगो भए पनि केही हुने थिएन नेपालमा, किनभने आफ्नो खुट्टामा उभो भनेर मैले 15 वर्ष अगाडि नै बारम्बार गभर्मेन्टले मैले हात जोडेर भनेको थिएँ। धन्यवाद, नमस्कार।